Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि आरामै छौँ। अनि आज चाहिँ मैले लङ टाइम पछि भ्लग गर्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। अनि आज चाहिँ म जान लागेको छु सो भूतको गुफामा होइन गाइज। आज हामी पानी बनाउन जान लागिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि साइड, यो साइडमा चाहिँ पुरै कुहिरोहरू लागिरहेको छ होइन। असार महिना भएको कारणले गर्दा चाहिँ कुहिरोहरू बवाल पारामा लागिरहेको छ। एन्ड यो साइडमा देख्न सक्नुहुन्छ पुरै हरियो र भएको छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था गाइज। अनि त्यही हो गाइज, पानी बनाउने छौँ आजको भ्लग लास्टसम्म इन्जोय गरिदिनु होला सबजनाले। Enjoy this vlog guys. And so guys, अहिले चाहिँ हामी गइरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको अवस्था नि यस्तो छ। एन्ड देख्न सक्नुहुन्छ हामी चाहिँ गइरहेको छौँ होइन। जानुपर्ने चाहिँ एकदम खतरनाक एन्ड भूतको गुफा जस्तै हो। अनि लङ टाइम पछाडि चाहिँ मैले भ्लग बनाएको छु, आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ होला भनेर। अनि केही नबोलेर बाटोको अवस्था चाहिँ गाह्रो छ गाइज। है है यसरी पानी खस्छ क्या गाइज। अनि पछाडि साइड देख्न सक्नुहुन्छ, यहाँ साइड देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ हाम्रो मकै है, मकै जस्तो भइसकेको छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी जाने चाहिँ लगभग यहाँबाट चाहिँ 1 घन्टा जति हिँड्नुपर्ने हुन्छ। सो गाइज त्यही हो, सबैजनाले इन्जोय गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। भ्लग चाहिँ आज बब्बाल हुनेवाला छ। सो गाइज, सो बाटो चाहिँ गाह्रो छ, गम्भीर छ गाइज। बाटोको अवस्था चाहिँ यस्तो छ है। सो गाइज हजुरहरूले देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ है। अब उता यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मकै हो, हरियो भएको छ कि। अनि घाँसहरू यस्तो छ, पुरै मकै रहेको छ। अनि कुहिरो लागेको छ बर्खा सिजन भएको कारणले गर्दा चाहिँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है गाइज, मकै चाहिँ हाम्रो यत्रो भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ मकैको अवस्था जस्तो छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ चाहिँ हाम्रो अमेजिङ ढुङ्गो रहेको छ। एन्ड सो यो चाहिँ के गरेको भन्दाखेरि यहाँ मुनि चाहिँ बारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मकैको बारी छ होइन। अनि यो मकै बारीमा चाहिँ सो गोरुहरू बाख्राहरू नजाओस् भनेर यो चाहिँ हाम्रो बार हालेको भनिन्छ। सो यो ग्यामिनलाई चाहिँ यसरी बुनेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो रहेको छ, एकदमै धेरै खतरनाक रहेको छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हामी जाने चाहिँ धेरै टाढा छ। अनि ढुङ्गाहरू चाहिँ यस्तो बवाल छ है गाइज, यहाँ देख्न सक्नुहुन्छ। वाह यार, तर कुहिरो लगाएर चाहिँ भ्यू देखाएको छैन। हामी आएको चाहिँ त्यहाँबाट हो, अहिले चाहिँ पुरै कुहिरो लगाएर केही देखेको छैन। एन्ड यो चाहिँ हाम्रो फोम रहेको छ। यो फोममा लाउने पानी चाहिँ आज अलिक कम आएको कारणले गर्दा चाहिँ म चाहिँ बनाउन लागेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलिक कुहिरो फाटफिटेर अलि राम्रो देखिरहेको छ भ्यू, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी आएको चाहिँ त्यहाँबाट हो है गाइज, त्यहाँबाट हो। एन्ड सो देख्न सक्नुहुन्छ। अनि म चाहिँ एकछिन तल बारीमा जानुपर्ने छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो लोकल सिमी हो। यो चाहिँ हाम्रो पुरै खेतैभरि लगाएको छ। यो चाहिँ हाम्रो लोकल सिमी रहेको छ भने यो चाहिँ हाम्रो एप्पलको ट्री रहेको छ। हजुरहरूलाई म आजभोलि चाहिँ स्याउ कत्रो भएर आएको छ असारको महिनामा चाहिँ भनेर देखाउन गइरहेको छु। एप्पल चाहिँ हाम्रो यस्तो छ है। सो गाइज हजुरहरूले देख्न सक्नुहुन्छ डोल्पाली एप्पल चाहिँ यति यति भएको छ, तर खासै मिठो चाहिँ भएको छैन होला सायद, किनकि सानै छ। हजुरहरूले देख्न सक्नुहुन्छ। एन्ड सो सिमी रहेको छ, यो चाहिँ हाम्रो सिमी है, चाहिँ हाम्रो दाल खाने ट्री चाहिँ यसरी फलेको छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ है, डोल्पाको स्याउ चाहिँ यस्तो हुन्छ, अमेजिङ छ गाइस। एन्ड यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो साग सब्जीहरू रोप्ने बारी रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ बन्दा काउलीहरू रोपेको अवस्था रहेको छ। अहिले चाहिँ रोपेको मात्रै भएर चाहिँ खासै हरियो छैन, पछि चाहिँ खतरा हरियो हुन्छ। अनि यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ ओखर है, दाँते ओखर भनिन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ पछि चाहिँ हुन्छ, हरियो हुन्छ है। एन्ड सो गाइस अहिले चाहिँ म स्याउ कस्तो छ होइन, अब यो असारको अन्तिमतिर चाहिँ स्याउ कस्तो हुँदो रहेछ म चाहिँ सो खाएर हजुरहरूलाई देखाउने छु। एन्ड कस्तो रहेछ है गाइज, मेरो रियाक्सन चाहिँ कस्तो आउँछ प्लिज हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यो खान्छु है सायद, यो चाहिँ अलिक सानै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एप्पल चाहिँ यस्तो रहेको छ, म चाहिँ यो खाएर टेस्ट गर्छु है अहिले चाहिँ कस्तो भइरहेको छ। अहिले चाहिँ अलि अमिलो अमिलो रहेछ, अनि अलिअलि थोरै थोरै मलो पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मडो भनेको चाहिँ गुली है साथीहरू। स्याउ चाहिँ जे भए नि अक्खा छ, अहिले नै यति हुनु भनेको चाहिँ एकदम ठुलो कुरा हो। अनि हाम्रो यो स्याउहरू राख्ने टिप्ने, स्याउहरू टिप्ने मिति चाहिँ हाम्रो यो साउन, यो असोज दसैँमा चाहिँ हुन्छ होइन। अनि अहिले अझै 2 महिना बाँकी नै छ, साउन र भदौको महिना पाक्न बाँकी नै छ। र अहिले नै यति हुनु भनेको एकदमै धेरै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। एकदमै मिठो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। स्याउको अवस्था चाहिँ खतरा छ गाइज, खाएर भेट्नेछौँ है त। म चाहिँ पानी बनाउन आएको होइन गाइज, पानी चाहिँ आज खोलामै सुक्यो जस्तो चाहिँ मलाई लागिरहेको छ। यहाँ पानी चाहिँ यहाँ आउँदै आएन, यहाँ पानी चाहिँ म सार्न आएको, पानी चाहिँ आउँदै आएन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ जाने ऊ यो डाँडाबाट हो, यहाँबाट पोरी त्यो कुहिरो लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ पोरी चाहिँ हो म आज जानुपर्ने, त्यहाँ पछाडि साइड गएर चाहिँ म पानी बनाउनु पर्ने हुन्छ। सो एक्लै जाँदैछौँ गाइज, कस्तो हुन्छ हेरौँ है त। के हो साथीहरू, यो के हो? यो चाहिँ हाम्रो 1 करोडको घर हो, ओल्ड, लगभग 20 वर्ष भइसकेको छ यो घरको चाहिँ। यहाँ यो घरमा चाहिँ हाम्रो के राखेको छ त गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लसुन भनिन्छ। लसुन चाहिँ हाम्रो यसरी सुकाएको रहेछ, टक्क लाएर खनेर उपाएर अनि यसरी राखेको रहेछ हाम्रो 1 करोडको घरमा चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ लसुन यसरी राखेको छ है। भित्रतिरको माहौल के छ त अनि हाम्रो घरमा? घरमा केही छैन रहेछ, एउटा बेल्चा रहेछ। अनि यहाँ चाहिँ उन्यु भन्छ यसलाई चाहिँ, यो चाहिँ मल गर्नलाई राखेको, अनि केही पनि छैन गाइज। लसुन चाहिँ हाम्रो यसरी राख्दो रहेछ है हाम्रो गाउँमा चाहिँ। भर्खर मैले नि आज देखेको लसुन चाहिँ यसरी राखेको रहेछ। लेट्स हाम्रो चाहिँ यस्तो छ है, छतमा चाहिँ जानु पर्दाखेरि चाहिँ बाटोमा जाँदाखेरि यसरी जानुपर्छ। यो चाहिँ हाम्रो यसरी हाल्ने एन्ड हामी चाहिँ जानु लागेको अब बाटै बाटै त हजुरहरूलाई। यो चाहिँ आलु है साथीहरू, यो चाहिँ हाम्रो गाउँको आलु भनिन्छ। हामी चाहिँ जाँदैछौँ अब बाटै बाट, उताबाट चाहिँ उकालो चढ्नुपर्छ। अहिले चाहिँ हाम्रो तेर्सालो तेर्सालो छ, त्यहाँबाट चाहिँ उकालो चढेर जानुपर्छ। Let's guys होइन, अनि हामी चाहिँ गइरहेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ टक्कै पारामा हल्का हल्का घाम पनि लागेको छ, पानी पर्छ कि जस्तो लागेको थियो आज चाहिँ। सो फाइनली पानी परेन, जे होस् खुसी लाग्यो। अनि म चाहिँ तल पानी बनाउन गएको होइन, अनि पानी चाहिँ सुकिसकेको रहेछ एककुरी। अझै म चाहिँ उता गएर बनाउने छु, अनि पछि चाहिँ आउँछ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। अनि त्यही हो गाइज, अबबाट चाहिँ म भ्लगहरू चाहिँ रेगुलर हाल्छु गाइज, किनकि आजसम्म चाहिँ मलाई टाइम पनि थिएन होइन। अनि हाम्रो गाउँमा नेट पनि चल्दैन थियो, अनि आजभोलि चाहिँ नेट पनि चल्छ गाइज। अब चाहिँ डेली आउँदैछ, यस्तै माया साथ र सपोर्ट गरिदिनुहुन्छ होला भनेर मैले आशा राखेको छु र गरिदिनु पनि भएको छ। र सधैँभरि माया साथ र सपोर्ट गरिदिनु होला। अनि के हो गाइज, यो के हो? तपाईँहरूलाई चाहिँ म बाटोमा हिँड्दा हिँड्दै सो देखाउन गइरहेको छु है त। यसलाई चाहिँ हाम्रो गाउँमा ऐसेलु भनिन्छ है, ऐसेलु। सो गाइजहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हाम्रो गाउँमा ऐसेलु भन्छ। अनि यो चाहिँ म कस्तो हुन्छ त यो टेस्ट भन्दाखेरि यो चाहिँ एकदमै धेरै गुलियो, एकदमै धेरै दामी हुने गर्छ। यसलाई चाहिँ भन्छ सो गाइज ऐसेलु। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पानी हाल्ने ट्याङ्की। सो हजुरहरूले देख्न सक्नुहुन्छ उता फोमलाई चाहिँ हाल्नुपर्ने चाहिँ ट्याङ्की बनाएको छ, तर पानी चाहिँ हालेको छैन होइन, पछि चाहिँ हाल्छ होला, किनकि यो भर्खर बनाएको हो। अनि यो सुके पछाडि चाहिँ पानीहरू हाल्छ जस्तो चाहिँ मलाई लागिरहेको छ है। अनि हामी जानुपर्ने चाहिँ यो उकालोबाट माथिबाट चाहिँ पोरी। सो गाइज चल चाहिँ म एक्लै जान लागिरहेको छु उकालोमा होइन, उकालो बाटोमा आएको छौँ। अनि मलाई चाहिँ डर पनि लागिरहेको छ। मलाई चाहिँ डर के को लाग्छ भन्दाखेरिमा नि, मलाई चाहिँ डर स्नेकको लाग्छ है गाइज, सर्पको चाहिँ मलाई एकदमै धेरै खतरा डर लाग्छ। र त्यो ठाउँमा चाहिँ एकदम खतरा धेरै धेरै नै सर्प हुने गर्छ। एन्ड उकालोमा चाहिँ गाह्रो छ गाइज, उकालोमा जाँदैछौँ होइन, उकालो बाटो आएको छ। हामी जानुपर्ने चाहिँ माथिको भन्दा नि पोरी साइड हो होइन। अनि म चाहिँ एक्लै छु गाइज, किनकि त्यहाँ भूतको पनि डर छ र सर्पको पनि डर छ, तर केही छैन गाइज, म एक्लै छु, हजुरहरू साथमा हुनुहुन्छ, केही छैन गाइज। है चाहिँ म धेरै माथि आएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो फार्म चाहिँ यो हो होइन, फार्म चाहिँ त्यो हो। अनि अहिले चाहिँ हामी धेरै माथि आएको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो असारको महिना भएको कारणले गर्दा चाहिँ कुहिरो चाहिँ लागेको लागेको छ। एन्ड हामी जानुपर्ने बाटो चाहिँ यस्तो रहेको छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँ पनि यो पाइप फुकाल्ने ठाउँ छ, यहाँ पानी आउँछ कि नै हामी चेक गर्नेछौँ अनि त्यहाँबाट जानेछौँ उता पानी बनाउन। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँको अवस्था चाहिँ यस्तो छ है त। यहाँ चाहिँ हामी फुकालेर चेक गर्नेछौँ पानी आउँछ कि आउँदैन। पानी चाहिँ आउँदैन रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ जानेछौँ माथिको पोरीभित्र। फेरि जानुपर्ने हुन्छ, हामी चाहिँ यो झाडीमा जानुपर्ने हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। गाह्रो छ नि गाइज उकालोमा, र पुरै यो झाडीमा जानुपर्ने हुन्छ। सो गाइज देख्न सक्नुहुन्छ उकालोमा पुरै झाडी झाडीमा हिँड्दा हिँड्दै हैरान भइसक्यो यार। छ्या हो, पानी बनाउन हिँडेको यात्री बिच बाटोमै खतम भएछ। यहाँ guys, oh my god, oh my god, oh my god यार, यस्तोमा बसेको हुन्छ अरे क्या ध्रुवको भूतहरू। तर यहाँभित्र चाहिँ सर्पहरू चाहिँ हुनसक्छ है गाइज, यस्तो अवस्थामा चाहिँ हुनसक्छ। तर सर्प भए पनि केही हुन्न गाइज, किनकि ओ my God हामी जाने चाहिँ ऊ यहाँभित्रको मुनि। एन्ड सो हजुरहरूले चाहिँ के देख्नुभयो? यसलाई चाहिँ हाम्रो डालेचुक भन्छ हाम्रोतिर चाहिँ। यसको चाहिँ चटनी पनि खान्छ होइन, अनि यसको चाहिँ हाम्रोतिर चटनी बनाएर खान्छ, किनकि यो बाहिरको यो आइटमहरू फालेर चाहिँ एकदमै धेरै अमिलो हुन्छ गाइज। एकछिनमा खाएर टेस्ट गर्दैछु है, एकदमै धेरै अमिलो हुन्छ गाइज। यसको चाहिँ के काम छ, दुईवटा काम छ है गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा चाहिँ यो घरमा गएर चटनी पिसेर खाने, अर्को चाहिँ टक्क गर्मी भएको बेला क्याप टोपी लाउने। कस्तो लाग्यो गाइज? प्लिज कमेन्ट गरिदिनु होला। हजुरकोतिर चाहिँ यस्तो पाइन्छ कि पाइँदैन, हजुरकोतिर पाए पनि के भन्छ प्लिज कमेन्ट गरिदिनु होला गाइज। पुरै अमिलो छ गाइज, अमिलो छ, अमिलो। अब चाहिँ हामी जाँदैछौँ गाइज। यो चाहिँ मेरो 1 करोडको टोपी लगाएर जाँदैछौँ, 1 करोडको, ओ my God, 1 करोडको टोपी लगाएर चाहिँ जाँदैछौँ है त। उकालोमा झाडीले फेरि 1 करोडको टोपी उडाइदेला मेरो भन्ने डर छ। Oh my god, oh my god, oh my god, यो 1 करोडको टोपी चाहिँ बचाउनु पऱ्यो होइन, किनकि मैले भर्खर मात्र किनेको 1 करोड 50 लाखमा। ओ my God साथीहरू, oh my god, oh my god, oh my god. Height, यहाँ चाहिँ अलि भिड रहेछ है हजुरहरूले सो देख्न सक्नुहुन्छ। यो भिडमा चाहिँ कसरी जाने, यहाँ खसेपछि चाहिँ मेरो मोबाइल 2.5 करोडको मोबाइल खस्छ गाइज। भिडमा चाहिँ यसरी जानुपर्छ है। ओ my God, height हो, यो टोपी लगाएर चाहिँ मलाई सुहाएको छ कि छैन प्लिज कमेन्ट गरिदिनु होला। र जङ्गलै जङ्गलको बाटोमा हिँडेर लगभग हामी गन्तव्यतिर पुग्न पनि लागिसकेको जस्तो अवस्था भइरहेको छ। And oh my god, oh my god, oh my god, oh my god, yeah गाह्रो छ गाइज गाउँघरमा बस्न। एन्ड सो डोल्पामा चाहिँ यति धेरै गाह्रो छ। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ है काँडा, हजुरहरूलाई मनपर्छ प्लिज काँडा कमेन्ट गरिदिनु होला। मेरो 1 करोडको टोपी कस्तो छ प्लिज कमेन्ट गर्नु होला। चल चाहिँ हामी धेरै समय हिँडिसके पछाडि हाम्रो फार्म चाहिँ त्यहाँ छ, हामी चाहिँ धेरै माथि आएको छौँ। लगभग लगभग हामी पानी बनाउने खोलामा आइसकेको जस्तो चाहिँ लाग्छ। यहीँ पोरीको आसना हो, हामीले देख्न सक्नुहुन्छ। अनि यहाँको चाहिँ प्रायः यो झाडीमा आएर हैरान भइसक्यो यार गाइज। सो गाइज चल चाहिँ हामी लगभग लगभग पानी बनाउने ठाउँमा आइसकेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ पानी बनाउन जानेको चाहिँ जान लागेको चाहिँ ऊ त्यहाँ हो। अनि यहाँबाट चाहिँ पुरा ढुङ्गा ढुङ्गामा हिँड्नुपर्छ कि, यो ढुङ्गा ढुङ्गामा गएर टक्कै माथि गएर चाहिँ पानी बनाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ पानी चुटेको रहेछ होइन। अनि के कस्तो भएछ बुझ्नेछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ जानुपर्छ। यो झाडीमा चाहिँ सर्पहरू हुन सक्ने सम्भावना चाहिँ धेरै धेरै हुन्छ है गाइज। तर केही छैन गाइज, यो झाडी चाहिँ लास्टै डर लागिरहेको छ मलाई। एकदमै धेरै सर्पहरू भएपछि आज बबालै हुन्छ यार गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी बनाउन चाहिँ त्यहाँ जाने हो। यस्तो आउँछ क्या आवाज, किनकि कोच्यारो भएर। अनि हामी आएको चाहिँ त्यहाँबाट हो गाइज, यो झाडीबाट आएको। अनि जानुपर्ने चाहिँ यहाँ मुनिर हो है गाइज। गाइज म चाहिँ यो चप्पल लगाएर आएर चाहिँ पुरै चिप्लिन्छ क्या, अनि चिप्लेर चाहिँ यहाँ जान एकदमै धेरै जोखिमपूर्ण रहेको छ होइन। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ एकदमै धेरै गाह्रो छ क्या गाइज। अनि हामी चाहिँ जान लागेको छौँ भिरमा होइन। अब भिरमा चाहिँ कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छौँ। र यहाँबाट हो क्या जाने चाहिँ, हामी मान्छे चाहिँ जाने यहाँबाट खसेपछि चाहिँ सिधै तल खोलामा। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ है। यो भिरमा चाहिँ एकदमै धेरै खतरा छ गाइज। यहाँबाट चाहिँ मान्छेहरू खसी सिधै सिधै सकिन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ मान्छेहरू खसी चाहिँ सकिन्छ यहाँ, किनकि पानी परेर चिप्लो पनि रहेछ। तर यहाँ मेरो चप्पल पनि ओ my God चिप्लो नै छ, तर कसरी जाने, कसरी जाने त यो भिरमा, तपाईँहरूलाई देखाउन गइरहेको छु। ओ my God, यहाँ मान्छेहरू खसेर चाहिँ मर्छ है। यसरी नसमात्दा गाह्रो छ नि हो साथी हो। ओ my God यार, ओ my God, भिरमा त ओ my God, ओहो हो, यसरी जानुपर्छ है साथी हो। गाह्रो छ, गाह्रो गाह्रो छ नि, गाह्रो छ। Height height height, oh my God, oh my God, height height, oh my God यार साथीहरू, यहाँ पछाडि भिरबाट चाहिँ आएको है म। हाइट यार। तर आज चाहिँ मैले भ्लग बनाउँदाखेरि चाहिँ सेल्फी स्टिक युज गरेको छु। सेल्फी स्टिक चाहिँ मैले किन युज गरेँ होला भनेर तपाईँहरूले सोच्नुभएको होला। यो मेरो फोनमा चाहिँ 0.5 छैन, किनकि भिडियोहरू हच्किन्छ, त्यही भएर चाहिँ मैले सेल्फी स्टिक युज गरेको हो। सो हामी जाने चाहिँ यहाँबाट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट गएर यो झारहरूबाट चाहिँ त्यहाँबाट चाहिँ त्यो भिरबाट तरेर पानी बनाउने ठाउँमा है। अब यहाँ चाहिँ कसरी जान्छौँ गाइज, त्यो चाहिँ म अब कसरी जाने होइन, त्यो चाहिँ मलाई थाहा होला। अब जानेछौँ गाइज है, हजुरहरू हेरिराख्नु होला कसरी जाँदैछौँ हामी यो झारमा। Oh my god, oh my god, oh my god, right, oh my god यार, छ्या, यो चप्पलले चाहिँ लास्टै डिस्टर्ब गर्छ जस्तो लाग्यो यार। चप्पल चाहिँ म त्यहाँ फाल्छु अनि नाखुट्टे चाहिँ जान्छु म। नाखुट्टे भनेको चाहिँ खाली खुट्टा है गाइज। हजुरहरूलाई कतिपय कुराहरू चाहिँ थाहा छैन होला। म चाहिँ लोकल भाषामा चाहिँ हाम्रो खाली के अरे नाखुट्टे भन्छ है, हामी चाहिँ खाली खुट्टा जाँदैछौँ। ओ my God यार, यहाँबाट चाहिँ फाइनल्ली बचियो। अब जाँदैछौँ हामी डरलाग्दो झारीमा। सो भूतको घरसँगै झारी अनि सर्प भएको ठाउँमा जाँदैछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। म आएको चाहिँ यहाँबाट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अनि हामी जान लागेको चाहिँ त्यहाँबाट उता त्यो खोलामा हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो ओ my God यार, कसरी जाने यार, मलाई त यहीँ पनि डर लाग्छ यार। आम्मामामा यार, पुरै झाडी नै झाडी छ क्या। यो झाडीभित्र चाहिँ स्नेक लुकेको हुन्छ अरे क्या गाइज, सर्प है, सर्प लुकेको हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको हो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा झाडी नै झाडी छ। मेरो चाहिँ यहाँ चप्पल फेरि चिप्लो छ क्या, त्यही भएर होइन। अनि यसरी जानुपर्छ यार, अट्काएर जानुपर्छ यार। ओ my God, सर्प चाहिँ नभेट ल। ओ my God यार, ओ my God, पुरा झाडी नै झाडी छ यार, कसरी जाने त गाइज। ओ my God, oh हो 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 हो, right, oh my God, हो यस यार गाइज, आइयो। हामी चाहिँ पानी बनाउन जानेको चाहिँ त्यहाँ हो, जान लागेको चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ क्या अवस्था, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के चिज चाहिँ आएको रहेछ है, अब त्यो चाहिँ मलाई थाहा छैन। खतरनाक भूतको गुफा चाहिँ उता रहेको छ, त्यहाँभित्र चाहिँ भूतको घर रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हो my God, God, oh my God, डर लाग्यो my lord.
माथिबाट नै आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई चाहिँ डर पनि लागिरहेको छ किनकि म एक्लै छु। यस्तो ठाउँमा एक्लै आउनु भनेको एकदमै धेरै रिस्क है गाइज। अनि यहाँ चाहिँ ठुलो भल आएको रहेछ आज राति, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ जाने यो ढुङ्गा माथिबाट हो। यहाँबाट चाहिँ हामी कसरी जान्छौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र गाह्रो छ गाइज, अमेजिङ होइन। डोल्पामा चाहिँ यसरी दुःख गर्नुपर्छ गाइज होइन, यस्तो भिडहरूमा जानुपर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ म चाहिँ यहाँबाट चाहिँ कसरी जाँदैछौँ होइन, हजुरहरू पनि सँगै आउनु होला। र हामी चाहिँ जाँदैछौँ यो माथिबाट है गाइज। यहाँ चाहिँ यसरी जानुपर्छ। अनि माथि गएर चाहिँ हामी पानी पनि बनाउने छौँ र त्यहाँको केही कुराहरू पनि गर्नेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God यार, यस्तो स्ट्रङ इच्छा, यतिको दुःख त गर्नुपर्छ गाइज। ओ my God यार, तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली आइसकेको छौँ हामी यो बिच बाटोमा। अनि सो हामी आएको चाहिँ माथिबाट है, त्यहाँबाट चाहिँ अघि हामी आएको होइन, अहिले चाहिँ हामी जाँदैछौँ। सो गाइज भिरमा जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भिरमा जाँदैछौँ। यहाँबाट मान्छे लडेछिँदै खोलामा चाहिँ पुगिन्छ है। हैट हैट, oh my god, oh my god, हो गाह्रो छ guys. Oh my god, finally यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ पानी हामीले बनाउनु लागेको चाहिँ त्यहाँ हो, किनकि त्यहाँ चाहिँ हाम्रो पानी छुट्टिएको रहेछ, त्यही भएर चाहिँ तल नआएको रहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँको चाहिँ अमेजिङ ठाउँ चाहिँ यो हो होइन। अब यहाँको चाहिँ एउटा स्टोरी नै छ, तपाईँहरूलाई म पछि अर्को भ्लगमा भन्नेवाला छु। आज चाहिँ हामी स्विच पानी बनेर जानेछु किनकि म एक्लै आएको छु, मलाई डर पनि लागिरहेको छ। यहाँ जे पनि हुनसक्छ होइन, यहाँ भूतको घर पनि हो, त्यही भएको कारणले गर्दा चाहिँ म छिटो पानी बनाएर गइहाल्छु है त गाइज। यहाँको स्टोरी चाहिँ हामी पछि भन्नेछौँ गाइज अर्को भ्लगमा। प्लिज गाइज यो भ्लग चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र योभन्दा नि खतरा खतरा च्यालेन्जहरू, एकदम च्यालेन्जेसवाला भ्लगहरू पनि पछि पछि आउनु नै छ। र पानी चाहिँ हामी बनाउनु लागेको यहाँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। अब किनभने हामी पहिला पानी बनाऊँ है त गाइज। आएको यो ढुङ्गाबाट हो, तपाईँहरूले देख्न सक्नु पनि हुन्छ होइन। अनि यहाँ चाहिँ आज राति खतरा पारामा ठुलो भल आएको रहेछ, सो त्यही भएर पानी चाहिँ यहाँ चुटेको रहेछ, त्यही भएर चाहिँ नआएको रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। एन्ड यहाँ चाहिँ खतरा छ क्या, पानी चाहिँ हाम्रो यहाँबाट लग्ने हो होइन। अनि भल चाहिँ आज राति खतरा पारामा आएको रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ कसको यहाँ चप्पल पनि ल्याएको रहेछ बगाएर। सो मैले चाहिँ तलै राखेको छु चप्पल, किनकि यहाँ चिप्लिन्छ भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्था चाहिँ यस्तो छ है त। यहाँ गाइज यस्तो रहेको छ, पानी चाहिँ यहाँ छुट्टेको रहेछ यार। सी गाइज हामी चाहिँ अमेजिङ प्लेसमा आएको छौँ होइन। अनि यहाँ चाहिँ पानी बनाउन आएको छौँ। पानी चाहिँ यहाँ छुट्टेको हजुरहरूले देख्न सक्नुहुन्छ होइन। म चाहिँ माथि गएर त्यो एकछिन खोलखाल गरेर के कस्तो पसिरहेको छ त्यहाँभित्र होइन, त्यो पुरै निकालेर तपाईँहरूले देखाउनेछ गाइज कस्तो हुन्छ होइन, प्लिज हेरिदिनु होला। अनि अब चाहिँ हामी जाँदैछौँ अमेजिङ माथि डरलाग्दोमा, त्यहाँभित्र चाहिँ सर्प पनि हुनसक्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ हाम्रो लास्टै सानो चाहिँ आउँदो रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ सानो नै रहेछ, तर त्यहाँ चाहिँ एउटा चाहिँ म के लग्दैछु भनेपछि यो लगेर चाहिँ म चेक गर्नेछु है, त्यहाँभित्र जे पनि हुनसक्छ होइन, तपाईँहरूलाई चाहिँ म देखाउनेछु जे हुन्छ होइन। त्यो गाइज अब चाहिँ गइरहेको छु अमेजिङ प्लेसमा। पानी चाहिँ सानो नै रहेछ गाइज। अब के के भइरहेको छ हजुरहरूलाई म देखाउने वाला नै छु। ओ my God, let's see गाइजहरू होइन, म चाहिँ पानी खोलेर पनि आइसकेको छु। तपाईँहरूले देखिसक्नु भयो होला, अहिले चाहिँ पानी कालो आएको छैन, तर पानी चाहिँ त्यत्रो नै रहेछ, धेरै ठुलो चाहिँ आउँदैन रहेछ होइन, पहिला जत्रो छ त्यत्रो नै रहेछ। किनकि हाम्रो माथि ट्याङ्कीमा पनि केही भएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ जोड्नेछौँ होइन, यहाँ जोडे पछाडि चाहिँ जान्छ पानी। यहाँ चाहिँ आज राति भल आएर चाहिँ चुटाएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भल चाहिँ खतरा पारामा आएको छ होइन। अनि त्यही हो गाइज, माथिबाट भल चाहिँ खतरा पारामा आएको रहेछ, पानी चाहिँ केही पनि भएको छैन रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ अघिभन्दा चाहिँ अलिक ठुलो आएको छ है। त्यही हो गाइज। सो गाइज मैले चाहिँ पानी पनि बनाइसकेको अवस्था छैन, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ खतरा छ पुरै होइन, पानी पनि मैले बनाइसकेको छु। सो गाइज यहाँ चाहिँ एकदम डर पनि लागिरहेको छ, किनकि यहाँ ढुङ्गा पनि आउँछ माथिबाट होइन, माथिबाट ढुङ्गा आएपछि चाहिँ मान्छेहरू यहाँ खत्तम हुने सम्भावना छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि एकदमै धेरै डरलाग्दो छ होइन।
त्यही हो गाइज, अब चाहिँ हामी पानी जोडेर जान्छौँ है त। त्यहाँबाट चाहिँ केही पनि रहेन रहेछ, यहाँ बालुवा मात्र रहेछ गाइज। गाइज अहिले चाहिँ मैले पानी पनि यहाँ जोडिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी। सो फाइनली हाम्रो गइसकेको छ। अब चाहिँ म जानेछु यो भिरबाट होइन, अब चाहिँ म घर जानेवाला छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाइज अब चाहिँ म जानेवाला छु, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो ढुङ्गामा चाहिँ जानुपर्छ यार, मान्छेहरू यहाँ चिप्लेपछि चाहिँ सकिन्छ है। ओ my God साथीहरू, पानी चाहिँ मैले फाइनल्ली त्यहाँ जोडिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ मैले जोडेर बनाइसकेको छु र यहाँबाट चाहिँ म जान लागेको छु। यस्तो भिरबाट चाहिँ जान लागेको अवस्था छ है त गाइज। सो देख्न सक्नुहुन्छ हजुरहरूले, भिरको अवस्था चाहिँ यस्तो छ यार। ओ my God, हजुरहरूले देख्न सक्नुहुन्छ। Oh my god, oh my god, oh my god, oh my god, oh my god. यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, हामी चाहिँ माथिबाट आएको होइन, पानी चाहिँ यहाँ सानो मात्र आउँदो रहेछ। यो पानी पनि अब त सुक्छ होला, आउँदैन होला, किनकि मैले सब सरसफाइ गरिसकेको छु। त्यो भित्रको त्यो ट्याङ्कीभित्रको आइटमहरू सब निकालिसकेको छु। तर यहाँबाट चाहिँ होइन साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट ढुङ्गा आएपछि चाहिँ मान्छे सिधै खत्तम हुने सम्भावना छ यार। मलाई त्यहीको चाहिँ डर लागिरहेको छ, त्यही भएर चाहिँ म चाँडै जान लाग्यो, किनकि अहिले ढुङ्गा आएर यहाँ मान्छे ढलेपछि यहाँ कसै पनि आउँदैन, कोही पनि केही गर्न आउँदैन। त्यही भएको कारणले गर्दा चाहिँ सो अब चाहिँ मेरो राखेको चप्पल चाहिँ त्यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। खट। सो गाइज म चाहिँ अब चप्पल लगाउँछु अनि जान्छु। म अघि आएको बाटो चाहिँ यो हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँबाट आएको। अहिले पनि म त्यही बाटो जाँदैछौँ। तलबाट चाहिँ जानुहुन्थ्यो होइन, तर यो झाडीमा चाहिँ मलाई डर लाग्छ, किनकि सर्पहरू लुकेको हुनसक्छ। माथि चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ पानी पुरै बनाएर आइसकेको छु। अब चाहिँ हामी जाँदैछौँ माथि है त गाइज। Oh my god. अच्छा यस्तो झाडीमा है। अघि म आएको झाडी चाहिँ यही हो, जाने झाडी पनि यही हो। Oh my god. चप्पल चाहिँ रट्केर होइन, मलाई चाहिँ हिँड्न दिएन, म चाहिँ चप्पल समातेर लग्दैछु। म चाहिँ अब जाँदैछौँ खाली खुट्टा है। अब चाहिँ यो यहाँ जानुपर्छ, यहाँ चाहिँ अलिक डर लाग्दैछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जाँदैछौँ, यहाँ म चाहिँ गएको त्यहाँ हो, तपाईँहरूलाई थाहा नै छ। म चाहिँ यहाँ कसरी जाने त, कसरी जाने गाइज, के गर्न जाने हैट। चप्पल राखौँ, त्यस पछाडि यहाँ समातौँ, त्यस पछाडि यहाँ जाउँ है त। वा यार, फाइनल्ली आयो हैसा। गाइज आदरणीय मित्रहरू, अहिले चाहिँ पुरै कुहिरो सबै फाटपिटिसकेको छ। म चाहिँ त्यहाँ गएर पानी बनाएर नि आइसकेँ। पानी चाहिँ तल पुगिसक्यो होला लगभग हाम्रो फर्ममा, तपाईँहरूले देख्न सक्नुहुन्छ। And oh my god, oh my god, oh my god. अब चाहिँ कसरी जाने त गाइज, कसरी जाने त, कसरी जाने त, कसरी जाने? ओ my God, भिरमा चाहिँ कसरी जाने त गाइज? गड, यहाँ चाहिँ मेरो चप्पल चाहिँ अट्केको छ। सो गाइज यहाँ त फेरि चप्पल खसेपछि चाहिँ तल फेरि कहाँ पुग्छ कहाँ पुग्छ है गाइज। त्यही भएर चाहिँ एकदमै सेफ भएर चाहिँ यता आउनुपर्ने हुन्छ। सो अब चाहिँ मैले चप्पल लगाउँछु। यो चाहिँ मैले अघि भनिसकेँ तपाईँहरूलाई, चुक हो होइन, चुक भन्छ है त्यसलाई चाहिँ, चुक। चप्पलले चाहिँ यहीँ बास बस्छ होला जस्तो लाग्यो। हो my God यार। सो गाइज, अहिले चाहिँ म पानी बनाएर नै आइसकेँ, त्यही भएर चाहिँ म झाडीमा अहिले रेस्ट गरिरहेको छु, किनकि मलाई एकदमै धेरै गाह्रो भएको थियो। त्यही भएर चाहिँ म अहिले झाडीमा आएर टक्क पारामा शीतल ठाउँमा चाहिँ रेस्ट गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब चाहिँ म जानेछु यही पुरानो बाटोबाट तल जानेछु। म तल गएर चाहिँ फोममा पानी आयो कि आएन हेर्नेछु। अनि त्यहाँ लगभग लगभग गइसक्यो होला जस्तो चाहिँ मलाई लागिरहेको छ, किनकि मैले बनाइसकेको छु होइन। अनि त्यहाँ चाहिँ पानी आयो भनेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ म घर जानेछु। घर गएर मजाले सुत्नेछु गाइज, नास्ता खाएर सुत्नेछु। त्यही हो गाइज, देख्न सक्नुहुन्छ पछाडि चाहिँ अवस्था चाहिँ यस्तो छ होइन, तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ मैले रेस्ट पनि गरिसकेँ र अब चाहिँ गन्तव्यतिर लाग्दैछौँ। मेरो गन्तव्य रहेको छ अब घरतिरको। गाइज, यो चाहिँ हाम्रो सेम ठाउँमा हो, सेम ठाउँ सेम लुक्स। अघि चाहिँ म उता गइरहेको थिएँ, अहिले चाहिँ म फर्किसकेको छु, किनकि त्यो भूतको ठाउँबाट चाहिँ, त्यो भूतको घरबाट चाहिँ म फर्किसकेको छु, किनकि म बाँच्न सफल भएको छु। Oh my god. So guys, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई म बब्बाल पारामा भ्यू देखाउनेवाला छु, किनकि अघि चाहिँ कुहिरो लागेको थियो, त्यही भएर चाहिँ देखेको थिएन होइन भ्यू चाहिँ। अब चाहिँ हेर्नुहोस् है त गाइज, कस्तो छ हाम्रो भ्यू, इन्जोय गर्नु होला। सो गाइज, देख्न सक्नुहुन्छ है हजुरहरूले, भ्यू चाहिँ यस्तो छ। तल साइडको अवस्था नि यस्तो छ, उता साइडको पनि अवस्था त्यस्तो छ। हाम्रो गाउँ चाहिँ त्यहाँ उता डाँडा पछाडि हो। सो गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले, अब पानी पनि फाइनली बनाइयो होइन, जे होस् बच्चियो भनौँ न, भूतको घरबाट चाहिँ जे होस् बचेर आइयो आज। त्यही हो गाइज। यहाँ म चाहिँ फेरि यो झाडी झाडी चाहिँ जानुपर्छ क्या, यहाँ फोम चाहिँ त्यहाँ छ, त्यहाँ गएर म चेक गरेर एकछिन पानी आउँछ कि आउँदैन चेक गरेर अनि यो झाडीबाट चाहिँ जानुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। त्यही भएर let's guys, हामी पनि सँगै जाउँ है त। सो गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यस्तो अवस्थामा चाहिँ जानुपर्ने हुन्छ हाम्रो चाहिँ। हाइट हाइट हाइट, यहाँबाट चाहिँ यस्ता घुम्ने। Oh my god, oh my god. Oh my god. तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चप्पलको हालत यस्तो भइसकेको छ। के गर्ने गाइज, गाह्रो छ नि हो, गाह्रो छ गाह्रो। Oh my god, oh my god, oh my god, oh my god. ए छ्याउ। गाइज होइन, अघि चाहिँ यहाँ पानी आउँदैन थियो होइन, अहिले चाहिँ पानी आएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि चाहिँ मैले यहाँ उचालेको हो, अहिले चाहिँ पानी मजाले आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ पानी आएर यहाँ चुहिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ होस् आयो गाइज, फाइनली पानी चाहिँ आयो। अहिले चाहिँ सो म झाडीहरू सबै कटाएर पाखोमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाईहरू चर्ने ठाउँमा आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आइसकेको अवस्था छ, हाम्रो फुम चाहिँ त्यहाँ रहेको छ। झाडी चाहिँ धन्न धन्न कटायो यार गाइज, गाह्रो भयो नि अवस्था त। ओ my God, छ्या। यहाँको पनि अवस्था चाहिँ एकदमै गम्भीरै छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी आइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एन्ड हाम्रो फार्म चाहिँ त्यहाँ रहेको छ, ट्याङ्की त्यहाँ, एन्ड पानी चाहिँ अहिले गइरहेको छ है। तपाईँहरूले आवाज सुन्नुभयो कि भएन गाइज, पानी चाहिँ आइरहेको जस्तो चाहिँ मलाई लागिरहेको छ। सो आइसकेको पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ तपाईँहरूलाई आज अमेजिङ प्लेस देखाउन गइरहेको छु। के हो थाहा छ? यहाँ देख्न सक्नुहुन्छ गाइज, यहाँ यस्तो हुन्छ क्या गाइज, यहाँ डोल्पामा चाहिँ होइन, यस्तोमा चाहिँ बसेको हुन्छ। एकदमै धेरै खतरा खतरा डरलाग्दो डरलाग्दो विषय वस्तु, जसलाई छेपारो भनिन्छ अनि सर्प भनिन्छ, यस्तो ठाउँमा चाहिँ बसेको हुन्छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँभित्र चाहिँ होला सायद सर्पहरू होइन, तर मलाई चाहिँ डर लाग्छ गाइज, त्यही भएर म चाहिँ भागेको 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 गाइज, किनकि त्यहाँ सर्प आएर टोक्यो भने अनि फेरि खतरा खतम हुन्छ होइन। त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ भागेको गाइजहरू। ऐट ऐट ऐट। एन्ड सो गाइज, अहिले चाहिँ म पानी बनाएर पनि यहाँ बाटोमा झरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ बाटोमा पुगिसकेको छु। अब चाहिँ हामी फर्ममा जानेछौँ, त्यहाँ पानी आयो कि आएन हेर्नेछौँ। अनि त्यस पछाडिबाट चाहिँ पानी चाहिँ त्यहाँ अलिक सार्नुपर्ने छ, त्यो सारेर चाहिँ म घर जानेछौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ अमेजिङ प्लेसबाट आयो होइन, एकदमै धेरै गाह्रो ठाउँबाट आयो। अहिले चाहिँ म बाटोमा पुगिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि। अनि यो पछाडि चाहिँ एउटा खतरा ठुलो रुख छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि। यो चाहिँ हाम्रो दाँते ओखरको रुख है गाइज, दाँते ओखरको रुख। पछि असोजमा चाहिँ पाक्छ कि भदौमा चाहिँ पाक्छ होला। र यहाँबाट चाहिँ तेलहरू निकालिने गरिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ दाँते ओखरको रुख चाहिँ यस्तो रहेको छ भने। सो गाइज त्यही हो, सबैजनाले अन्त्यसम्म हेरिदिनु होला। अब गाइज फाइनली पानी चाहिँ हाम्रो आइसकेको रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ आज खतरा ठुलो आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ लागेको उता बारीमा रहेछ होइन, पानी चाहिँ यहीँ चुटेको रहेछ। म त कहाँ गयो होला भनेर सोचेको, आज चाहिँ पानी खतरा ठुलो आइरहेको छ। गाइज हजुरहरूले देख्न सक्नुहुन्छ अहिले फाइनली मैले पानी पनि बनाएर आएर यहाँ राखिसकेको छु बारीमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ स्याउ पनि देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था गाइज। अब चाहिँ म जान लागेको घरतिर, घरमा चाहिँ जानुपर्ने छ। यो चाहिँ हाम्रो पुरै खुर्सानी रोपेको छ है, खुर्सानी। एन्ड सो अहिले चाहिँ हामी घरतिर जान लागेको। त्यहाँ पानी चाहिँ फाइनल्ली बन्यो। Thanks for watching this video. I hope हजुरहरूलाई यो भिडियो मन पर्यो होला भन्ने मैले आशा राखेको छु। र प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र यस्तै यस्तै दामी दामी भ्लगहरू हेर्नका लागि मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको अल the नोटिफिकेसनलाई क्लिक पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ हामी यही एन्डिङ गर्न चाहन्छौँ गाइज। अब नेक्स्ट भ्लगहरू चाहिँ कस्तो कस्तो बनाउने प्लिज कमेन्ट गरिदिनु होला। र हजुरहरूको कमेन्टको आधारमा चाहिँ म भ्लगहरू दामी दामी बनाउने छु भन्ने बाचा गर्दै आजको भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छु। See you again the next vlog guys. See you, tata, bye. See you again the next vlog.